My YouTube च्यानलमा चाहिँ बिहान आज शुभ बिहान चाहिँ हेर्नु, रातभरि पानी परेर अहिले पनि पानी पर्दैछ गाइस है। आमामामा बाख्रामा त खतरा पानी पऱ्यो नि त गाइस। ल टुटु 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 रोडमा त हेर्नु, रोडमा आमा नि हो यल्लाम लेचिम गाठ रोडमा आज बाख्रामा खतरा पानी। यो साल त डेन्जर पानी पऱ्यो गाइस। ल ल ल ल ल ल ल ल ल गाइस ल आमामा पानी त गेटभरि भयो त रोडभरि। ओ सेक्युरिटी त उहाँ रुएर बसिरहेको छ नि। हल्ला गाइस हो पानी चाहिँ म त ल हेर्नु गाइस यस्तो पानी परेको छ, ठुलो पानी परेको छ, टङ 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 रोडमा त पुरा। यस पानी पऱ्यो दर पानी परेर चाहिँ एयरबेलतिर पुरा हिउँ स्नोफल भएको छ होइन, हिउँ परेर चाहिँ यहाँ चाहिँ पानी बेसरी परेछ, त्यहाँ नि पऱ्यो होला पानी त। ल गाइस यहाँ चाहिँ पानी सानी परेर ड्याङ रमाइलो भएको छ, रोमान्टिक। ल होटलको पनि सौन्दर्य मजाले बढाएको छ। के दामी पानी परेछ ल, के दामी, के दामी पानी परेछ ल। दरै पानी पानी भयो, पानी पानी गाइस। हेर्नु त कस्तो पानी परिरहेछ, टट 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 पानी परेछ। हाउस सर्चिङ एरियामा पुरो गट्ट पानी परेछ, गट्ट टट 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 ल टट पानी परेछ गाइस, ल टट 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 हेर्नु गाइस, हेर्नु हेर्नु ल टट पानी परेर पुरा मोबाइल पनि भिज्यो। ल टट पानी परेछ। ल हेर्नु मेरो जेठान साहब उहाँ ऊ जाडोले कक्रक्क परेर बस्नु भएको छ। ल हेर्नु, ल हेर्नु मेरो गाईघाटे जेठान।
Hello, bye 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 bye.
ल Hello, के छ जेठान साहब, हालखबर के छ?
के हुनु, पानी थोरै परे छैन।
भनेपछि यहाँ चुनावको लहर यहाँ पनि चलिरहेको छ होइन?
ए
ल कसलाई दिने विचार गर्नुभएको छ त यसपालिको सालमा?
कसलाई दिनु त, विदेशमा बसेर उयो सम्झिने, पानी सम्झिने।
गुड, यो चाहिँ एकदम राम्रो डाइलेग है, यो शुभ बिहानीको डाइलेग है गाइज हो।
विदेशमा बसेर के गर्छु, नेता न हाम्रो लागि जसले राम्रो काम गर्छ त्यही नेता।
गुड जब, गुड जब। जसले पनि फेरि बालेन शाह र के अरे रवि लामिछाने भन्छ त, के हो?
है। नयाँले साडी बिगार्छ भन्छ नि कोनीले।
नयाँले साडी बिगार्छ भन्छन्, अब त्यो पनि हो, बिगार्छन् बिगार्छन्। अब फेरि बुढालाई
साह्रै भर पर्नु त पहिला पहिला त अलिअलि गर्छ कि जस्तो लागेको थियो, तर अहिले त खासै देखिएन।
छैन छैन, यहाँ पुग्यो अब इराकको पनि श्रम हुन्छ भन्थ्यो, खै त्यो पनि घाममा जस्तो लाग्यो, खै अहिले कुरा चल्न छोड्यो।
अब बालेन पनि व्यापारीको पछि लाग्न थालेछ।
गुड।
अब के गर्ला त्यसले, खासै गर्ला जस्तो लाग्दैन। व्यापारी अब उही पहिला त्यही बालेन चाहिँ सुर्ती चाहिँ बन्द गर्छ भन्थ्यो काठमाडौँ भ्यालीमा, अहिले त्यही सुर्तीको साहुको चाहिँ 8 करोडको गाडी चढ्न थालेछ। अनि त्यो बालेनले गर्छ भनेर कसैले विश्वास मान्छ?
हो गुड। ल अरू केही छ भन्नुहोस् त, राय सुझाव सल्लाह योभन्दा अलि।
अब बालेन बालेन भन्छन् साथीहरू सबैजना। अब बालेनले हिजो अस्ति अरूले चाहिँ उ गर्दा चाहिँ फल्ना र चिल्ना भन्थे। अब हामीले पनि अब्जर्भेसन गरिरहेको छौँ विदेशबाट। अब बालेनले हिजो अस्तिसम्म सुर्ती पराग गुर्खा खैनी केही पनि चाहिँ म चाहिँ अब चलाउँदिनँ, बन्द गर्छु भन्ने मान्छे बालेन, अहिले त्यही बालेनले चाहिँ अब अहिले चाहिँ 8 करोडको गाडी चढेर त्यही सुर्तीको चाहिँ कम्पनीको साहुको चाहिँ करेन्टको चाउचाउको कम्पनीको साहुले दिएको गाडी चाहिँ त्यही 8 करोडको गाडी चढेर हिँडिरहेको छ। त्यो गाडी चाहिँ लिनुको रहस्य के हो त? त्यो त बुझ्नु पऱ्यो नि।
गुड।
हिजो अस्ति चाहिँ सर्वसाधारण जनता भ्रष्टाचार निर्मूलन गर्छु भन्ने, अनि सर्वसाधारणको चाहिँ हामी नेतृत्व गर्छु भन्ने, अहिले उही चाहिँ अनि त्यत्रो उद्योगपतिको गाडी चढ्न थालेपछि भोलि त्यसले चाहिँ अनि देशमा चाहिँ सुशासन ल्याउला
एकदम एम राइट, यो चाहिँ करोड हो कि एकदम हो कि, यस्तो चाहिँ हुन भएन।
कसरी? अनि हामी कसरी ल्याउँछ भन्न सक्छौँ? सकिन्छ
गरिबहरूलाई चाहिँ रोडमा चाहिँ के अरे सामानहरू यसो गरिबहरूले बेचेर बस्दा चाहिँ ठेला उठाएर लग्न मिल्ने होइन,
होइन? त्यो त लग हो। अब सफा सुन्दर सहर बनाए त्यसमा कुरो छैन।
त्यो पनि यस्तो हो नि उसले बिचरा।
तर अहिले शङ्का छ, अब उसले सिंहदरबार जलाउँछु भनेको जलाएरै त्यो जलाइदियो नै।
अनि
अनि अब उसका चाहिँ स्टार अभिव्यक्ति अहिले पत्रकार अब कसैको चाहिँ उसमा आएर चाहिँ उसले फेस गर्न सक्दैन। अब मान्छे अब त्यसै के अरे ललैमा नलाग्नुहोस् है नेपाली जनताहरू, ललैमा नलाग्नुहोस्।
हिजोको दिनमा त
भोलि पर्सि युक्रेन र अनि चाहिँ के अरे युक्रेन जस्तो होला देश?
नहोला भन्न सकिन्न।
भोलि देश त चाहिँ अलिकति विश्वको इतिहास पनि हेर्नुहोस्, अनि जेलेन्स्की बनेर आउला बालेन, अनि थाहा पाउनुहुन्छ तपाईँहरू।
एकदम यो चाहिँ 100% है। अहिले फेरि युरिन खानेले नि युरिनले गर्दा पनि एकदम उ छ कि होइन नेपालमा सबभन्दा।
युरेनियम गर्दा होइन, अब नेपालमा चाहिँ दुई पक्षको चाहिँ भिडन्त छ।
गुड।
एउटा एक मामिलामा चाहिँ अब चाइना र चाहिँ इन्डिया एकतिर भएको जस्तो बुझिन्छ अहिले। उता युरोपियन युनियन र चाहिँ पश्चिमा राष्ट्रहरूले चाहिँ एकदम अलिकति चाहिँ चेपिरहेको देखिन्छ।
यस।
त्यही भएर भोलि चाहिँ नेपालमा गृहयुद्ध भएर तपाईँहरू चाहिँ पल्लो घरको र वल्लो घरको हामी चाहिँ मारामार गर्नुपर्ने अवस्था नआउला।
ल।
यो कुरालाई चाहिँ एकदम मध्यनजर राख्नुहोस्। तपाईँ सबै नेताहरूको चेत खुलोस्, त्यति नै हो कुरा।
ल, अब कुरो भने अब धेरै छैन होइन, अब टाइम पनि धेरै छैन, त्यसै कारणले गर्दा पानी पनि परिरहेको छ, मोबाइल पनि भिज्यो। त्यसको लागि thank you very much. ल जेठान साहब, यस्तो कुराहरू पछि पछि गर्दै गरौँला। धन्यवाद। Thanks for my watching video everyone guys, thank you.